जय मसीह दर्शकबिन, आज हामी चाहिँ तल हाम्रो मण्डलीमा एउटा नयाँ परिवार आएको छ। अन्त नयाँ परिवारमा आज हामी केही काम सघाउन जाँदैछौँ। के काम भनेदेखि चाहिँ हाम्रो बडाले भन्छ, बडा भनिदिनुहोस् न जय मसीह भनेर।
जय मसीह।
आज चाहिँ हामी तल जाँदैछौँ होइन बडा, किन गएको यसो अपडेट दिनुहोस् न तपाईँबाट।
अब हामी हाम्रो मण्डलीबाट हाम्रो अनि मण्डलीमा दुखित परिवार, नयाँ परिवार आएकोले गर्दा हामी सघाउ पगाउ अब चर्च हाम्रो मण्डलीबाट चर्च मण्डलीबाट चाहिँ अब गर्नुपर्ने कर्तव्य परेको छ र गर्नै पर्ने होला। र यो पनि अब परमेश्वरलाई नै हामी धन्यवाद दिँदै हामी अब यो परिवारलाई काम धन्दा सरसघाउनी गर्नुपर्ने कर्तव्य पर्यो र हामी जाँदैछौँ।
काम सघाउन
अब हामी फेरि छिनबाट हामी त्यो परिवारमा पुगेर हामी काम धन्दा फेरि थाल्छौँ।
काम गर्छौँ,
थाल्दै गर्दाखेरि हामी फेरि पनि हामी देखाउनेछौँ काम।
देखाउनेछौँ। यो माथि चाहिँ हाम्रो रुद्र दाजुको घर हो र बाटो चाहिँ यस्तो छ साथी हो। विशेष त्यहाँनिर चाहिँ अस्ति हामी चाहिँ गएको थियौँ सेवा दिनुको लागि, प्लास्टिक ओढाएको थियो। अनि प्लास्टिक ओढाउँदा चाहिँ अलिकति प्लास्टिक छेडहरू परेको देखेको कारणले बर्खामा त पानी चुन्छ अनि बसी नसकुन्छ भनेर चाहिँ मण्डलीबाट हामीले अनि च्यादर दिने निर्णय गऱ्यौँ। अनि निर्णय गरेर बोलेर हामीले पुरा पनि गऱ्यौँ, च्यादर पनि ल्यायौँ। र आज चाहिँ हामी च्यादर लगाउनको लागि काम सघाउन जाँदैछौँ। कतिजना हुन्छ थाहा छैन, अहिले चाहिँ हामी खालि दुईजना मात्रै छौँ। फर्स्टमा बडा र म झन्डै लडेँ। बाटो चाहिँ यस्तै अप्ठ्यारो छ साथी हो, हेर्नु सक्नुहुन्छ यो बाटोहरू। हामी घर पुग्न लागेको छौँ। घर चाहिँ ऊ पर देखेको हो, देख्नुहुँदैछ हजुरहरूले। त्यहाँ चाहिँ प्लास्टिक लगाएको छ अनि त्यो प्लास्टिक चाहिँ छेडहरू परेको कारणले मण्डलीले च्यादर दिने भयो। अनि च्यादर पनि हामीले अघि बिहानै ल्याइसकेका छौँ। अन्त त्यहाँनिर चाहिँ हामी च्यादर लगाउँछौँ है साथी हो आज। ओह, च्यादर त यहाँ रहेछ। यता चाहिँ हाम्रो भाइ हो,
आउँदा त ट्याम्मै पानी लुगा त जम्मै भिजेछ।
त्यही त पानी
यहाँ हाम्रो बडा, यहाँ हाम्रो दिदी हुनुहुन्छ, उहाँको छोरा ह्यान्डसम क्युट हेर्न सक्नुहुन्छ। यहाँ अलिक जुम भएछ कि यसरी लिप्छ है साथी हो। यो चाहिँ हाम्रो दिदीले लिप्नु हुँदैछ यहाँ मजाले
पहिला चाहिँ कहाँ बसेको थियो भान्जी?
म के पो भन्छ,
गेजिङ क्याङ्सादेखि माथि गेजिङ।
हो। यहाँ चाहिँ हामी आज
नौसोभिरको फेदमा छ कि ठुलो चर्च, एलसादाई चर्च, त्यहाँ बस्थ्यौँ, त्यहाँ जान्थ्यौँ।
चर्चबाट 5-6 जना आएर यो माथि च्यादर लगाउने हामीले प्लान गरेका छौँ। मण्डलीले सघाउ पकाउ गर्ने भएको छ।
ए।
मेरो यसको दाजु चाहिँ यो अचानकमा यो भयो, अन्त एउटा राजा भन्ने।
यस्तै छ साथी हो आजको अपडेट चाहिँ। हुन्छ, यहाँ चाहिँ काम सुरु भयो। बडाले अब तोडफोड गर्यो साथी हो। अब भिडियोलाई यहाँ नै राख्छौँ अहिले। अन्त भरै हामी यो बनाइसक्दै गर्दा, काम गर्दै गर्दाखेरि हामी भिडियो बनाएर हजुरहरूलाई देखाउने छौँ, ताकि हामीले गर्दै गरेको कामबाट परमेश्वरलाई महिमा होस्, महिमा पुगेको होस्। अनि यसरी नै मेरो घर बनाउँदाखेरि पनि मण्डलीले धेरै सघाउ पकाउ पुऱ्याएको थियो। त्यसरी नै आज यहाँ हाम्रो दिदीको परिवारमा पनि, भाइको परिवारमा पनि हामी मण्डली मिलेर सघाउ पकाउ गर्दैछौँ काम। यसरी नै हो अब मण्डलीहरू एकतामा बस्न अति नै असल र मनोहर हो। अनि सबै एउटा आफ्नै परिवार भएको कारणले हामी परिवारमा परेको कुरामा परिवार जुटिनु नै पर्छ। प्रभुलाई महिमा होस् र भरै हामी यो सबै काम गरिसकेपछि हजुरहरूलाई कम्प्लिटली भिडियो देखाउनेवाला छौँ। जय मसीह अहिलेलाई।